आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नुभएको छ आरडी प्रभास चटौतजीले। त्यो छैठौँ अध्यायको प्रसङ्ग चलिरहेको छ। ज्यादै मननीय प्रसङ्ग छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो र महाकाव्यका रूपमा तपाईँ हामीले सहज रूपमा बुझ्न सकौँ भनेर उहाँले धेरै मेहनत गरेर लेख्नुभएको प्रसङ्ग छैठौँ अध्यायको प्रसङ्ग छ। यम सन्यासमिति प्राहुर्योगं तं विद्धि पाण्डव नैष्यन्नस्त संकल्पो योगी भवति कश्चन। भन्छन् जसलाई सन्यास त्यही हो योग अर्जुन। फलाशा नै न त्यागेर हुन्न योगी कुनै जन। शरीर इन्द्रिय एवं मनबाट हुने स्वतः क्रियामा भावकर्ताको नरहिकन किञ्चित। अभिन्न भावले मात्र श्री परमात्मामा स्थित हुनु सन्यासको अर्थ सम्झ पार्थ यथार्थतः। सन्यास हो पराकाष्ठा सांख्यको स्पष्टतः सब। कर्मयोग स्वयं त्यही हो न सम्झ भिन्न पाण्डव। कामना ममता शक्ति त्याग्नाले कर्मयोगको नैष्कर्म सिद्धि जो हुन्छ त्यही हो अर्थयोगको। अभाव सर्वथा हुन्छ संकल्पको दुवैमा, सांख्ययोगी जहाँ पुग्छ कर्मयोगी स्वयं त्यहाँ। ममता द्वेषबाटै जो हुँदै संयुक्त लौकिक पदार्थ चिन्तना गर्ने वृत्ति संकल्प ऐहिक, जहाँ त्यो वृत्तिको हुन्छ अभाव पूर्ण अर्जुन। सन्यास नै त्यही हुन्छ बुझयो स्पष्ट भइकन। संकल्प पूर्णतः त्याग नभइकन चित्तको प्रभुमा पूर्ण संयोग हुनै सक्दैन योगको। अतः शास्त्रहरू भन्छन् पूर्ण सम्मत रूपमा सन्यासी जो छ त्यही योगी, भेद छैन कतै यहाँ। यसरी योग सन्यास आफैमा जो परस्पर अभेद रूपमा बस्छन् कृष्णवत भई निरन्तर। कर्म गर्ने अवस्थामा संकल्प र विकल्पको छुट्यो कि सूत्र पूर्णत्व त्यही नै कर्मयोगको। आरुरुक्षोर्मुनिर्योगम कर्म कारणमुच्यते, योगरूढस्य तस्यैव शमः कारणमुच्यते। योगारूढेच्छु सन्तैको लागि हो कर्म कारण, पूर्ण योगीहरूको नै शान्ति नै त्यही कर्म कारण। इच्छा योगीहरू राख्छन् मुनिवत नै हुने यहाँ, निष्काम कर्म योगै हो कर्तव्य हेतु लोकमा। योगारूढ भएका ती योगीका निम्तिमा तब कर्म निवृत्ति नै पार्थ कर्तव्य हेतु हुन् बुझ। कर्म योग पहाडैमा पुग्ने इच्छा भए यहाँ, कर्म योग सिँढी पार्थ छोड्नु हुन्न यथार्थमा। कर्मयोग सिँढी चढ्दै यम र नियमादिको आधार भूमिबाटै नै हिँड्दै भर योगको। योगासन पथैमा नै पुग्नु पर्दछ तत्त्वतः, प्राणायाम शिलामाथि चढ्नु पर्दछ निश्चित। प्रत्याहार छ बीचैमा पहाडी कठिनै पथ, चिप्लो छ यति धेरै कि चिप्लन्छ बुद्धि नै स्वतः। यहाँ पुग्दा निकै ठुला हठयोगीहरू जब प्रतिज्ञा भ्रष्ट भई खस्छन् नसकी थाम्न इन्द्रिय। किन्तु अभ्यासको बाटो निश्चय वृत्तिलेखन प्रत्याहार पथैलाई शनैः गर्दै नियन्त्रण। वैराग्य आश्रय प्राप्त गर्न लाग्दछ त्यो क्षण, फलतः सजिलो बाटो हुन लाग्दछ अर्जुन। यसरी वायुको पार्थ भन्ज्याङबाट गई तब धारणाको निकै चौडो प्रान्तमा पुग्नु पर्दछ। त्यो प्रान्त पार गर्दै गई हिँडिराख त्यहाँ तक, ध्यानका टाकुरामाथि पुगिँदैन जहाँ तक। जहाँ पुगेर यो मार्ग समाप्त हुन थाल्दछ, प्रवृत्ति लालसा आफै हुन्छन् नष्ट त्यहाँ तब। किनकि साधनै साध्य गल्ला मिली परस्पर, एक रूप जहाँ हुन्छन् भेद रहित सत्पर। योगी पुग्छन् जहाँ यस्तो भूमि छ त्यो बराबर, अघि बढ्ने जहाँबाट ठाउँ हुन्न कतैतिर। पछिल्लो मार्गको फेरि सम्झना हुन्न शेष केही, रहने रत्ती नै हुन्न गुन्जायस जहाँ कतै। यसै उपाय मार्गैले गरेर योग साधन, अति उच्च अवस्थामा पुग्नेको सुन लक्षण। त आदरणीय श्रोताहरू, योगी सन्यासीको अवस्था कस्तो हुन्छ? अर्थात् केवल गेरुवा वस्त्र लगाएर मात्र सन्यास हुने होइन। तपाईँ हामी पनि घर गृहस्थीमा बसी बसिकन पनि सन्यास्त अर्थात् त्यागपूर्वक कर्म गर्दै गयौँ भने त्यो प्राप्त गर्न सकिन्छ भन्ने आशयको यो प्रसङ्ग। र त्यसै गरी यसरी योग गरेर साधन गरेर उच्च स्थानमा पुग्ने व्यक्तिको लक्षण चाहिँ के हुन्छ, यो कुरो पनि बताउँछु भन्नुभएको प्रसङ्ग हामी यहाँहरू समक्ष राख्नेछौँ। यदा हिनेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते। यी इन्द्रिय र कर्मैमा आसक्त छैन जो यहाँ, सर्वसङ्कल्प सन्यासी हो योगारूढ लोकमा। योगी पुरुषले पार्थ जब इन्द्रिय भोगमा कर्ममा पनि आसक्ति राख्दैन किञ्चितै यहाँ, सर्वसङ्कल्प त्यागी त्यो योगारूढ भयो भनी भनिन्छ त्यस बेलामा योग पूर्णत्व भो पनि। आसक्तिबाट नै हुन्छन् वासना अनि कामना, आसक्तिको अभावैमा नासिन्छन् सब ती यहाँ। जसका इन्द्रियादिको घरमा विषयादिको आवागमन नै बन्द भइदिन्छ त्यो यथार्थको। घरमा आत्मज्ञानैको बसेर सुखपूर्वक आत्मानन्द महा आफै शुद्ध छ शान्तिपूर्वक। फोहोरमा सुख दुःखैको परेर झगडामा बस्ने इच्छा कतै जसले राख्दै राख्दैन लोकमा। इन्द्रिय विषयसँग आई पुगुन् भने पनि के हो विषय यो ध्यान राख्दैनन् जो यहाँनी। गरुन् इन्द्रियले कर्म तैपनि त्यसका प्रति फलाशक्ति कतै जसले त्यहाँ राख्दैन केही कति। देहधारणका निम्ति मात्र छ जाग्रतै जुन, सदैव आत्मभावैमा रहन्छ लीन भइकन। निस्सन्देह त्यही व्यक्ति योगारूढ तिमी बुझ। यो सुनि पार्थले बिन्ती श्री कृष्णमा गरे तब। सुनेर यी कुरा सारा आश्चर्यचकितै छु म, बताऊ अब हे नाथ ती सदृश हुने गुण। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। गरोस् उद्धार आत्माले आत्माको हर्ष लिकन, आफ्नो मित्र स्वयं हुन्छ तथैव हुन्छ दुश्मन। स्वयं नै मित्र हो आफ्नो जिद्दछ जसले मन, नचिनेमा स्वयंलाई आफू आफ्नै छ दुश्मन। आफ्नो उद्धार आफै नै गर्नुपर्छ प्रत्येकले, स्वयंको नगरोस् त्यसले अधोगति कुकर्मले। अतः मानिस आफै नै आफ्नो मित्र र शत्रु हो। अहित हित वा आफ्नो आफै गर्छ यथार्थ हो। अज्ञान वश भई जीव अनादिकालदेखि नै दुःख सागरमा डुब्दै स्वयं घुम्दछ लोकमै। संसार सागरैमा त्यो डुबुल्की मार्न पुग्दछ। निको र ननिको योनि पाई भटकन्छ सर्वस। कष्टलाई सही बस्छ जो छन् अति भयानक। यातना यसरी भोग्दै घुम्दछ कष्टपूर्वक। जीवको यो दशा दिनदेखि ईश्वर दुर्लभ। शरीर मानिसैलाई दिन्छन् दयार्द्र वल्लभ। सम्झे मानिसले मौका पाएको अति सुन्दर। साधनाले हुने प्राप्त शक्तिमान जगदीश्वर। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, यो प्रसङ्ग फेरि राख्नेछौँ। परमानन्दको रूप पाएर मानिसै स्वतः संसार सागरैबाट तर्न सक्दछ निश्चित। तस्मात् मानिसले यस्तो पाई दुर्लभ देह यो व्यर्थमा नगुमाएर सुमार्ग लिनु बेस हो। कर्म वा साङ्ख्य वा भक्ति एउटा साधनमा जुटी काया सफल हो पार्नु आफ्नो आफ्नै उद्धारमा डटी। राग द्वेष तथा काम क्रोध लोभ र मोहमा फसेर भाँति भाँतिमा गरी दुष्कर्म लोकमा मनुष्य देह पाएर भगवत प्राप्ति मार्गमा ठगी सुकरादिको योनिमा पुग्दछन् यहाँ। अधोगति हुने तिनको यो लोक परलोकमा आत्मघाती भनिन्छन् ती धर्म र नीतिशास्त्रमा। आफ्नो उद्धार आफैले गर्ने कुरा भनिकन सम्झाए प्रभुले स्पष्ट लाउ सत्मार्ग जीवन। नसम्झ यो कुरा हेर प्रारब्ध ननिको भनी हुँदैन उन्नति त्यसले नभन यो कुरा पनि। तिम्रो पतन उत्थान प्रारब्धको अधीनमा नभई हातमा तिम्रो सधैँ रहन्छ लोकमा। गरेर साधना राम्रै उन्नतिको शिखामा स्वयंलाई पुगाउलौ निष्ठाका साथ लोकमा। किनकि मानिसैलाई सावधान भई यहाँ पूर्ण तत्परता साथ लाग्नुपर्छ सुकर्ममा। अवस्था जे छ त्यहीबाट आफ्नो उत्थान गर्नमा यत्नशील भई पूर्ण लागिहाल सुमार्गमा। राग द्वेष तथा काम क्रोध आलस्य भोगै प्रमाद पाप आचार त्यागेर सब कर्मति शम दम तितिक्षा औ वैराग्य र विवेकै सद्गुण आदिको पर्छ गर्नु सङ्ग्रह राम्ररी। विषय कामना छोडी श्रद्धा र प्रेमले तब गर्नु भजन ध्यानादि भगवत चिन्तनै सब। सेवा सत्सङ्गद्वारा नै भगवत प्राप्ति साधना गर्दै नपाउँदासम्म लाग्नु पर्छ त्यसैमा। प्रभुकै बलमा फेरि धीरता वीरतासँग दृढ निश्चयका साथ नडगिकन किञ्चित उन्नति पथमा लागि अग्रसर सधैँभर हुँदा प्राप्ति अवश्यै नै सिद्धि त्यो उत्तरोत्तर। आफ्नो स्वभाव कर्मैमा सुधार गर्छ जो जति, त्यही उन्नति उत्थान हो बुझ त्यसको त्यति। यस बाहेक आफ्ना ती स्वभाव कर्ममा स्वतः जानु बढाउँदै दोष हो अधोगतिको पथ। मनुष्य मनमा आफ्नो कसैलाई यहाँ यदि सम्झन्छ शत्रु हो मेरो, दुःख पाउँछ त्यो त्यति। अन्यथा छैन कोही शत्रु हानि त्यो परमार्थिको, यहाँ सक्दैन कोही गर्न बुझ निश्चयपूर्वक। वस्तुतः शत्रु आफै हो स्वयंलाई खसाउने, चेष्टा उद्धारको गर्ने स्वयंको मित्र हो हुने। हाँस्दै श्री कृष्णले भन्छन् पार्थ तिम्रा कुरा अतः मलाई लाग्दछन् हेर अद्भुत अति अद्भुत। अद्वैत स्थितिमा कसले कसलाई दिन सक्छ के? रूप एउटै भए फेरि अर्को रूप कतै छ के? अति कठिन मायाको तन्द्रामा जुन उङ्दछ, भ्रान्ति शय्या महाऔजो यसरी सुत्न पुग्दछ। जन्म औ मृत्युका देख्छ दृश्य स्वप्न निरन्तर, थाहा ब्युझेपछि हुन्छ मिथ्या रहेछ सबैतिर। भ्रान्तिबाट उठे आफै आत्मबोध यही हुने, यथार्थ के रहेछ त्यो सबै प्रत्यक्ष भइदिने। देहका अभिमानैको परेर फेर केवल, आफ्नै आफै आफ्नो गरी घात आफै नै हुन्छ दुर्बल। त आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। कोही कसैको शत्रु छैन यहाँ। यदि शत्रु छ भने तपाईँ आफै नै आफ्नो शत्रु हुनुहुन्छ, अर्थात् आफ्नो उद्धार आफैले गर्नुपर्दछ। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मनाजितः, अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। मनलाई सके जित्न आफ्नो बन्धु स्वयं हुने, नसके जित्न त्यो आफै आफ्नै शत्रु भइदिने। स्वयं जसले यहाँ आफ्नो मन जित्दछ अर्जुन, आफ्नो मित्र स्वयं त्यो हो जसमा हुन्न दुर्गुण। मन आफ्नो अधीनैमा जसको हुन्न अर्जुन, शत्रु समान आफै हो धैर्यले गर चिन्तन। यदि हामी अहं भाव छोडी गम्भीर भइकन हिँडे सद्ब्रह्मको बाटो स्वयं हौ मित्र अर्जुन। अन्यथा रेशमी किरा जसरी भित्र भित्र छ, रेशमी जालमा फस्दै कोषमा बन्द मर्दछ। त्यस्तै मानिस आफ्नै त्यो सौन्दर्य जालमा भुली माकुरो झैँ त्यहाँ मर्छ आफ्नै कारणले झुली। द्रव्य प्राप्ति हुने बेला अभागीकन निश्चितै आँखा बन्द गरी हिँड्ने शौक जाग्दछ अद्भुतै। बाटामा धनको थैलो नाघेर अघि बढ्दछ, नहुँदा कर्म संस्कार बुझ्दैन वस्तु सम्मुख। परेर भ्रममा जस्तै कसैले बक्न थाल्दछ, म छैन म हराएछु चेपिए म त भन्दछ। यस्ता कुरा बकी व्यर्थ शिरमा लिन्छ आपत, अस्तित्व आफ्नो भुल्दै हुन्छ बेइज्जतै स्वतः। यो जीव पनि ब्रह्मै हो बुझो साँचो सबै तर गर्नु के त्यसको बुद्धि लाग्दैन त्यो कुरातिर। शस्त्र प्रहार स्वप्नैमा कसैमाथि भएपछि स्वप्नको त्यो प्रहारैले मर्न सक्दछ के त्यही। यस्ता मानिसको हुन्छ स्थिति त्यो सुकवत् तब, पक्रिने नलिकामा नै जो सुगा बस्न पुग्दछ। नलिका यन्त्रमा जस्तै बस्यो सुगा नली तब, सुगाको भारले चल्न थाल्दछ गतिमा जब। उल्टा त्यो नलिका चल्दा सुगाले उड्नु पर्दछ। मनमा यद्यपि त्यसको अतीव भय लाग्दछ जाग्दछ। चोचले नलिका किन्तु च्याप्दछ शक्तिपूर्वक, गरेर कल्पना मिथ्या सम्झन्छ नाल रक्षक। त्यसै नै नलीमा पन्जा फसाइकन मजबुत, अकारण स्वयंलाई पार्छ बन्धनमा स्वतः। सकिन्छ भन्न के फेरि त्यसको भो जुन बन्धन, अरूबाटै भएको हो सक्दछौ बुझ्न अर्जुन। निमेष भ्रममा पार्थ पर्यो कि त्यो यहाँ बलि, फस्छ कि त्यसरी काट्दा पनि छुट्दैन त्यो नली। तसर्थ जसले आफ्ना सङ्कल्प र विकल्प यी बढाउँछ स्वयं आफ्नो शत्रु भइदिन्छ त्यो उही। विपरीत यहाँ यसको जसलाई बोध भइगयो, म आत्मा हुँ भनी जान्ने आत्मज्ञ लक्ष्य विज्ञ हो। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ गीताका यी प्रसङ्ग फेरि हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।